कोर्सको पनि सञ्चालन गर्न भनेर राखेका थियौँ। त्यही फलस्वरूप हामीले नेपालभरि र जुन इन्टरनेसनल रूपमा पनि विभिन्न किसिमका इभेन्टहरू र जुन रेफ्रीहरूको एकरूपता होस् र सबै हामीले गर्नुपर्ने जजहरूको लागि नेपालभरि एकरूपता होस्, फरक नहोस् भन्ने हिसाबले हामीले नेपालभरिका सम्पूर्ण प्रशिक्षकहरूलाई यहाँ बोलाएर उहाँलाई अहिले एम्पायर कोर्सको हामीले यहाँ सेमिनार गरिराखेका छौँ। जुन हाम्रो लक्ष्य भनेकै इन्टरनेसनल रूपमा जसरी हामीले खेलिन्छ, जसरी हामी खेलिन्छ, जसरी मार्क्सहरू दिइन्छ, त्यस्तै गरी त्यही प्रोसेसमा त्यही उसमा एकरूपता विभिन्न गुरुहरूका विभिन्न किसिमको थोरै फरक हुनसक्छ टेक्निकलहरू, तर पनि त्यसलाई एकरूपता गर्न नेपालभरि र इन्टरनेसनल लेभल जुनको हाम्रो इन्टरनेसनल उसको सेमिनार कोर्सको जुन एउटा कोर्स हुन्छ त्यो एकरूपता नेपालभरि नै भइदियो भने सम्पूर्ण खेलाडीहरूले पनि मार्क्स आउने र विभिन्न किसिमको कसरी मार्क्स आउँछ, कसरी जितिन्छ, कसरी हारिन्छ र हामीले इन्टरनेसनल रूपमा कसरी मेडल ल्याउन सकिन्छ भन्ने हिसाबले पनि हामीले यो कोर्स हामीले यहाँ सञ्चालन गरेका छौँ। र जुन हामीले यो विभिन्न अलिकति धेरै समय भएको थियो यो कोर्स सञ्चालन नगरेको, धेरै हामीले अपडेट हुनुपर्छ। हामीले विदेशमा मात्र गएर सबैले एकैचोटि यो कोर्सहरू लिन सकिन्न, त्यसकारण यो राष्ट्रिय लेभलको कोर्स पहिला सञ्चालन गरिसकेपछि हामीले एकरूपता र एकै किसिमको टेक्निकहरू सिकाइसकेपछि खेलाडीहरू झुकिने छैनन् र उहाँहरूले इन्टरनेसनल रूपमा खेल्न जाँदाखेरि राम्रो हुनेछ भन्ने उद्देश्यका साथ यो खेल सञ्चालन गरिएको हो। र यस कार्यक्रममा विशेष गरी हाम्रो प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूलाई यहाँ हाम्रो कार्यक्रममा पालिदिनु भयो र आफ्नो व्यस्त समयमा बापत पनि पालिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै स्वागत गर्दै सम्पूर्ण खेलाडीहरूलाई पनि स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय टाइगन।
महासङ्घका उपाध्यक्षज्यू, जसले आयोजकको तर्फबाट प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्य राख्दै यस कार्यक्रमको कार्यक्रमबारे प्रश्न पारिसक्नु भएको छ। उपस्थित महानुभावहरू, स्वागत मन्तव्य पश्चात हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछौँ। यस कार्यक्रम अन्तर्राष्ट्रिय ताइक्वान्डो महासङ्घद्वारा आयोजित राष्ट्रिय सेमिनार अम्पायर कोर्सको समुद्घाटन हुन गइरहेको छ। कार्यक्रमको समुद्घाटनका लागि यस कार्यक्रमका प्रमुख अतिथि तथा सदस्य सचिव श्री तङ्कलाल घिसिङज्यूलाई दियोमा पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूले पानसमा बत्ती बालेर यस कार्यक्रमको विधिवत रूपमा समुद्घाटन गर्दै हुनुहुन्छ। समुद्घाटन पश्चात राष्ट्रिय गीत गाएर राष्ट्रिय गीतप्रति सम्मान प्रकट गर्ने कार्यक्रम रहेको छ। त्यसैले उपस्थित प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि तथा सम्पूर्ण महानुभावहरू आफ्नो ठाउँबाट राष्ट्रिय गीत गाएर सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टेक्निसियनज्यूलाई।
नेपाल राष्ट्रिय मार्शल आर्ट गेम्स कन्फेडरेसनका महासचिव रूपसिंह मोक्तानज्यू, नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घका पदाधिकारी साथीहरू, ड्यासमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू, तेक्वान न्यानो तेक्वान, मैले धेरै विषयवस्तुहरू यो टेक्निकल विषयवस्तु भएको हिसाबले मैले धेरै विषयवस्तुहरूमा तपाईँहरूमा राख्न गइरहेको छैन। तथापि यो तेक्वान्दोको स्थापना कालदेखि नै यो तेक्वान्दोले नेपालमा यति छिटो विकास गर्यो, त्यो सबै कुराहरू विषयवस्तुहरू राष्ट्रिय खेलकुद परिषदको नेतृत्व र नेपाली खेललाई माया गर्ने सम्पूर्ण खेलप्रेमीहरूलाई जगजाहेर नै छ। मैले यो विषयमा धेरै प्रश्न पारिरहनुपर्छ जस्तो मलाई लाग्दैन। र अहिले पछिल्लो चरणमा आइसके पछाडि बीचमा स्थापनाकालको सुरुवातमा एकदमै राम्रोसँग अगाडि बढेको यो महासङ्घ बीचमा अलि सुस्ताएको जस्तो अवस्थामा रहेको थियो। तथापि अहिले यो ड्यासमा अग्रभागमा रहनुभएका सम्पूर्ण सिनियर प्रशिक्षकहरूको त्याग र तपस्या, तपाईँहरूले गर्नुभएको निरन्तरताको प्रयासस्वरूप आज हामीसँग सयौँको खेलाडीको सङ्ख्यामा रेफ्री सेमिनार गर्न तपाईँहरू सफल हुनुभएको छ। यस अर्थमा म सर्वप्रथम यो राष्ट्रिय रेफ्री सेमिनार भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो महासङ्घले विभिन्न कालखण्डमा जिल्ला स्तर, स्थानीय स्तर हुँदै प्रदेश र राष्ट्रिय स्तरका ठुला ठुला सँगसँगै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना सफल रूपमा सम्पन्न गरिसकेको छ र नेपालमा कुनै खेलकुद मार्शल आर्टमा त्यस्तो खालका सङ्घहरू छ भने एकाध सङ्घहरूमा हामीले नाम लिँदाखेरि धेरै देशहरूको उपस्थितिमा अन्तर्राष्ट्रिय प्रतियोगिता गराएको सङ्घको रूपमा यो आईटीएफ तेक्वान्दोलाई देख्न सक्छौँ। आज पनि हामीले खेलकुदको इतिहासमा खेलकुदका रेकर्डहरूमा हेऱ्यौँ भने नेपाल आईटीएफ अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतियोगिता गर्ने सन्दर्भमा संस्करणका हिसाबले हेर्ने हो भने पनि आज यो तेक्वान्दोले आफ्नो स्थापनाकालको 25औं 26औं वर्ष पार गरिसक्दा सँगसँगै धेरै जुनियर र सिनियर लेभलका राष्ट्रिय प्रतियोगिताहरू आयोजना सम्पन्न गरिसकेको छ। प्राविधिक रूपमा प्रशिक्षकहरूलाई दक्ष बनाउनको लागि प्राविधिक सेमिनार सँगसँगै खेलाडीहरूले परीक्षामा भनौँ अथवा तपाईँले चाहिँ कम्पिटिसनमा भाग लिँदाखेरि अन्याय नहुने गरेर हामीले विभिन्न मार्शल आर्टहरूमा धेरै समस्याहरू देख्न पाउँछौँ। कराते होस् अथवा अन्य विधाहरूमा रेफ्रीहरूको दुईजना तिनजना रेफ्रीहरूको चाहिँ एउटा मनोमानीमा खेलाडीहरू राम्रो खेल्न सक्ने खेलाडीहरू पनि हारेको अवस्थाहरू र त्यसका चाहिँ मुद्दाहरू परेको हामीले देखेका छौँ। तर यो आईटीएफ तेक्वान्दो एउटा यस्तो संस्था हो जहाँ त्यस्तो कुनै पनि भेदभाव नहुने र निष्पक्ष रूपमा रेफ्रीहरूले चाहिँ निर्णय दिने संस्थाको रूपमा, सङ्घको रूपमा यो रहेको छ। र आगामी दिनमा पनि 10औं राष्ट्रिय प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदले छिट्टै नै आयोजना गर्दैछ। तपाईँहरू त्यही प्रतियोगितालाई मुख्य आधार बनाएर यो सेमिनार गर्नुभएको हो भन्ने मलाई लागेको छ। तसर्थ 10औं राष्ट्रिय प्रतियोगिता सम्पन्न हुँदै गर्दा आईटीएफ तेक्वान्दोले निर्णायकको रूपमा कुनै पनि त्यस्ता खालका चाहिँ अप्रिय निर्णयहरू दिन नपर्ने र सक्षम रेफ्रीहरू, निर्णायकहरू तपाईँहरूले उत्पादन गर्नुहोस् र तपाईँहरूले आयोजना गर्ने साथै राज्यले आयोजना गर्ने विभिन्न किसिमका प्रतियोगिताहरूमा कुनै पनि त्यस्तो निर्णायकको रूपमा आउने अप्ठ्याराहरू यो महासङ्घले झेल्नु नपर्ने गरी तपाईँहरूले चाहिँ निर्णायकहरू उत्पादन गर्न सफल हुनुहोस्। यही शुभकामना दिँदै पछिल्लो लामो समय पछाडि आईटीएफ तेक्वान्दोले जुन यो खालको चाहिँ एउटा प्राविधिक सेमिनार तपाईँहरूले आयोजना गर्नुभयो, आगामी दिनमा पनि यस्ता खालका अन्य रचनात्मक सेमिनारहरू र कार्यक्रमहरू आयोजना गर्दै जानुहोस्। खेलकुदको तर्फबाट सदस्य सचिवले नै धेरै विषयवस्तुहरू राख्नुहुनेछ। म आफै पनि यो खेलसँग आबद्ध भएको हुनाले आईटीएफ तेक्वान्दोलाई पर्ने जुनसुकै खालका परिषदबाट दिन मिल्ने सहयोगहरूका सन्दर्भमा म आदरणीय खेलकुदको नेतृत्वसँग आफ्ना तपाईँहरूका सुझाव, तपाईँहरूले मागेका सल्लाह अथवा तपाईँहरूलाई पर्ने भौतिक आर्थिक सहयोगहरूमा सबै ढङ्गले म सदस्य सचिवज्यूसँग मेरो आफ्नो पनि आफ्ना कुराहरू सङ्घको तर्फबाटै राख्ने प्रतिबद्धता व्यक्त गर्दै कार्यक्रममा निमन्त्रणा गरे केही यो सेमिनारको विषयमा बोल्ने मौका दिनुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै मेरा भनाइहरू यहीँ अन्त गर्छु। हस्त नमस्ते, जय खेलकुद तेक्वान्दो।
यस कार्यक्रमको समुद्घाटन मन्तव्यको लागि जोड्न चाहन्छु यहाँहरूलाई र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन आजका प्रमुख अतिथि तथा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव आदरणीय श्री टङ्कलाल घिसिङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
महासङ्घका सम्पूर्ण पदाधिकारी साथीहरू, त्यसैगरी प्रशिक्षक तथा सम्पूर्ण सहभागी अम्पायर साथीहरू, यहाँहरू सबैलाई राष्ट्रिय खेलकुद परिषदको तर्फबाट, मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आइटिएफको गतिविधिसँग म नजिकबाट चित परिचित छु। यहाँहरूको सबै यात्राहरूमा मैले आफ्नो राष्ट्रिय खेलकुद परिषदको यात्रामा तपाईँहरूसँग सबैभन्दा बढी साझेदार भएको छु। त्यसैले पनि मलाई आइटिएफको विषयमा त्यति धेरै मैले थप थाहा पाइराख्नुपर्ने नयाँ कुराहरू छ जस्तो मलाई लाग्दैन। यसले सञ्चालन गरेको, बनेपामा सञ्चालन गरेको विभिन्न राष्ट्रिय प्रतियोगिताहरू होस्, बनेपादेखि रामेछापसम्म यसले थालनी गरेको नयाँ ट्रेनिङ हलहरूको उद्घाटनदेखि त्यहाँ भएका प्रतियोगिताहरू होस्, 9 राष्ट्रिय खेलकुद बागलुङमा भएको बेलाको आइटिएफको प्रतियोगिता होस्, यी सबै कार्यक्रमहरूमा म साक्षी छु। त्यसैले एउटा राम्रो क्रियाशील सङ्घभित्रमा आइटिएफ पर्दछ र यसका लागि तपाईँहरू नै हकदार हो। वास्तवमा यसको नेतृत्वदेखि यसका सदस्यसम्म यसको सिङ्गो परिवारले जुन सक्रियता जनाएको छ त्यो सक्रियताको मुख्य परिणाम हो। त्यसैले म सिङ्गो आइटिएफ फ्यामिलीलाई बधाई ज्ञापन गर्न चाहन्छु। धेरै हल्लाभन्दा पनि मसिनो गरी काम गर्ने सङ्घभित्र पर्दछ जस्तो लाग्छ मलाई। चाहे त्यो जुनियरमा होस्, चाहे सिनियरमा होस्, चाहे प्रोफेसनल होस्, इभेन्टहरू पनि कन्टिन्युसली गरिराख्ने तर इफेक्टिभली गर्ने सङ्घभित्र पर्दछ यो। मैले यति चाहिँ तपाईँहरूलाई भन्नु उपयुक्त नै हुन्छ भन्ने ठानेको छु। पूर्वदेखि पश्चिमसम्म, रोल्पासम्म यसका थुप्रै प्रतियोगिताको श्रृङ्खला छ। देशभरि जान्छु, नेपालगञ्जमा गए पनि आइटिएफ देख्छु, सुर्खेतमा गए पनि आइटिएफ देख्छु, सबैतिर आइटिएफको उपस्थिति राम्रो देख्छु म। मैले अझ यसलाई व्यवस्थित गर्ने, तथ्याङ्कहरूलाई अलि राम्रोसँग सङ्कलन गर्ने कुरामा आइटिएफले आफ्ना व्यवस्थित के के संयन्त्रहरू हुन्छ त्यसलाई विकास गरोस् भन्ने म चाहन्छु। कतिवटा डोजाङ छन्, कतिजना खेलाडी छन्, कतिजना प्रशिक्षक छन्, कहाँ कहाँ नियमित प्रशिक्षण हुन्छन्, यो कुरा सामान्यतः एउटा वेबसाइटमा हेर्दाखेरि थाहा पाउने गरी व्यवस्थित गर्न सक्यो भने यसको आफ्नो वास्तविक आकार आम जनताले थाहा पाउँथ्यो भन्ने हो। मैले थाहा पाउनु, तपाईँहरूलाई थाहा हुनु एउटा कुरा होला, तर अरू खेलका मान्छेलाई थाहा दिनु, सबै नेपालीलाई थाहा दिनु, नेपालीलाई मात्र होइन विदेशीहरूले पनि थाहा पाउने गरी हाम्रा तथ्याङ्कहरूलाई व्यवस्थित गरेर प्रकाशन गर्ने, त्यसका नियमित रूपले अपडेट गर्ने कुरालाई महासङ्घले अलिकति ध्यान दियोस् भन्ने म सुझाव दिन चाहन्छु। अर्को, अम्पायर कोर्स हरेक खेलको निमित्त त्यो महत्त्वपूर्ण हुन्छ, किनकि यदि अम्पायरहरू प्रोफेसनल भइदिएन भने उसले खेलको अन्तर्राष्ट्रिय महासङ्घले प्रतिपादन गरेको नियम अनुसार खेलाइएन भने खेलाडीहरू बिचमै पलायन हुन सक्छ, अन्यत्र जानुपर्ने स्थिति हुन सक्छ। तपाईँले एउटा सानो गलत डिसिजन गरेको भरमा त्यो खेलाडी यो खेलबाट सदाका लागि पलायन हुने स्थिति पनि बन्छ। तर तपाईँले सही डिसिजन गरिदिनु भयो भने त्यो खेलाडीले अझै थप मेहनत गर्नुपर्ने छ भन्ने कुरा बुझ्दछ। नेपालको मार्शल आर्टको इतिहासलाई हेर्ने हो भने जति सुखद छ त्यति नै कतिपय कुरामा दुखद पनि छ इतिहास। रेफ्रीहरूका गलत डिसिजनका कारणले धेरै राम्रा क्षमताहरू पलायन भएका पनि छन्। भलै आइटिएफसँग त्यो प्रसङ्ग मिल्ला नमिल्ला त्यो फरक विषय होला, तर मैले नेपाली मार्शल आर्टको इतिहास भनेर जोडेको छु। रेफ्रीहरूलाई प्रशिक्षकहरूले चाहेको जस्तो, व्यवस्थापकले चाहेको जस्तो, नेतृत्वले चाहेको जस्तो निर्णय गराउनका लागि बाध्य गर्ने, प्रेसर दिने यस्ता परिस्थितिहरू पनि नेपाली खेलकुदले विगतमा भोगेका छन्। त्यस्तो परिस्थिति आजको नेपाली खेलकुदमा छैन, आजको नेपालको आइटिएफमा छैन कम्तीमा, र त्यो हुन दिनु हुँदैन। तपाईँको एउटा डिसिजनले त्यो खेलको व्यावसायिकता कहाँसम्म लैजाने, त्यसको प्रोफेसनलिजम कस्तो बनाउने, त्यसको भविष्य कस्तो बनाउने भन्ने कुराको निदो हुन्छ। त्यसैले हरेक रेफ्रीहरूले डिसिजन कसको खेलाडी कताबाट आएको, कस्तो खालको खेलाडी, कसको फेभरमा भन्ने कुरा होइन, त्यो खेलको लागि न्याय दिने अर्थमा लिने हो डिसिजन, होइन। अलिकति पनि जताबाट नाप्दा, जताबाट देख्दा, हेर्दा, तौलदाखेरि पनि सही डिसिजन गरेछ भन्ने बनाउने हो, जसले गर्दा तपाईँको आफ्नै व्यावसायिक अम्पायर, एउटा प्रोफेसनलिजम अम्पायरको त्यो उचाइ पनि बढ्दै जान्छ, खेलको उचाइ पनि बढ्दै जान्छ र खेलाडीहरूको व्यावसायिकता पनि त्यसले विकास गर्नका लागि ठुलो योगदान पुर्याउँछ। त्यसैले रेफ्रीहरू भनेको, अम्पायरहरू भनेको यति धेरै महत्त्वपूर्ण रहेछ कि त्यो हरेक खेलको एउटा मानव शरीरको मुटुको भलको जति महत्त्व हुन्छ त्यत्तिकै महत्त्व हुँदो रहेछ अम्पायरको। कुनै प्रशिक्षकले कसरी सिकाउँछ, कसरी खेलाउँछ, खेलाडीलाई कसरी गराउँछ भन्ने कुरा समेत त्यो खेलको नियमअनुसार खेलाउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ। र त्यसरी नियमअनुसार खेलेर आएका खेलाडीहरूले नियमअनुसार खेल्छ कि खेल्दैन, कसरी कसले नियमपूर्वक खेल्यो र कसले राम्रो खेल्यो भन्ने कुराको निर्णय दिने तपाईँ न्यायाधीशहरू हो। अम्पायर त मैले के भने भने न्यायाधीश भने। यसो हेर्दा यस्ता अम्पायर कोर्सहरू भएकै छन्, हामी पनि अम्पायरै हुन्, अरू खेलका पनि अम्पायरै हुन्छ जस्तो नठान्नु होला। अम्पायर भनेको त न्यायाधीश हो नि, जज हो नि त। त्यस कारणले जजले दिने डिसिजन निकै महत्त्वपूर्ण हुन्छ त्यो खेलको विकासको लागि। र यो अम्पायर कोर्सबाट प्रशिक्षित भएर फर्किनु भए पछाडि देशभरि सञ्चालन हुने प्रतियोगिता मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा नेपालको तर्फबाट अम्पायरको रूपमा जाँदाखेरि अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा समेत तपाईँको पर्फर्मेन्स, तपाईँको रोलले एउटा उचाइ लिनेछ। साँच्चीकै रेफ्री हुनु त फलाना जस्तो हुनुपर्दो रहेछ, फलानाको रेफ्री गर्ने, अम्पायरिङ गर्ने क्यापाबिलिटीप्रति, योग्यताप्रति, क्षमताप्रति सबैले सिक्न लायक, गर्व गर्न लायक हो भनेर नमुना अम्पायरको रूपमा तपाईँहरूको आगामी दिन बनोस्, मेरो शुभकामना तपाईँहरूलाई यही नै हो। तपाईँहरूले जति राम्रो अम्पायर गर्नुभयो नि त्यति नै तपाईँको आफ्नो उचाइ बढ्दै जानेछ, खेलको उचाइ पनि बढ्दै जानेछ, खेलको सफलता पनि चुलिँदै जानेछ। धेरै महत्त्वपूर्ण छ। हेर्दा सामान्य जस्तो लाग्छ होला यस्ता सेमिनारहरू, तर यो सेमिनार मैले चाहिँ विशेष रूपमा लिन्छु। म चाहिँ यस्तो कुरा, यस्तो सेमिनारहरूलाई एकदम महत्त्वका साथ लिने मान्छे हुँ, किनभने यस्तै सेमिनारहरूले त्यो खेलको जीवन्तता, त्यो खेलको गतिशीलता, त्यो खेलको चाहिँ एउटा विकासलाई मुख्य रूपमा गाइडलाइन गर्ने काम गर्दछ। त्यस कारणले म सम्पूर्ण अम्पायर साथीहरूलाई राम्रोसँग आफ्नो यो कोर्सलाई लिएर आगामी दिनमा तपाईँको अम्पायरको आफ्नो जीवनमा, आफ्नो भूमिकामा त्यो खालको उत्कृष्टता होस् भन्ने कुराको शुभेच्छा दिन चाहन्छु। अन्तमा आइटिएफ महासङ्घ यस वर्ष पनि विभिन्न कार्यक्रमहरू गर्ने क्रममै हुनुहुन्छ तपाईँहरू। राष्ट्रिय खेलकुदको एउटा अङ्ग त छँदैछ आइटिएफ अलरेडी, दशौं राष्ट्रिय खेलकुदको। त्यसको अलावा यहाँहरूबाट सञ्चालन हुने कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदको तर्फबाट तपाईँहरूलाई हुने सहयोग विगत वर्षमा झैँ यस वर्ष पनि गरिने र तपाईँहरूले त्यो कार्यक्रम चाँडै पेस गर्न र त्यो सहयोग तपाईँहरूले प्राप्त हुने कुराको विश्वास पनि यहाँहरूलाई व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
अत्यन्तै महत्त्वपूर्ण समग्रमा, चाहे त्यो टेक्निकल फिल्डमा होस् चाहे व्यवस्थापन फिल्डमा होस्, महत्त्वपूर्ण चाहिँ सुझाव र सल्लाह र सुझाव दिएर बिदा भइसक्नु भएको छ र ती सल्लाह सुझाव हाम्रो लागि अत्यन्त उपयोगी हुनेछन् भन्न चाहन्छु। त्यसै गरी उपस्थित महानुभावहरू, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आफ्नो मन्तव्यसहित कार्यक्रम समापन गरिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष श्री प्रवीण कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक धनबहादुर थापा मञ्चबाट बिदा हुन्छु। धन्यवाद। ताइक्वान्डो।
धन्यवाद मेरा महासङ्घका महासचिव घमबहादुर थापा मगरज्यू। यस नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घले आयोजना गरेको 2 दिने अम्पायर कोर्सको प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव तथा डाइनामिक नेता, खेलकुद बुझेका सबै खेल प्रेमीहरूलाई समेटेर लाने नेता सदस्य सचिव आजका हाम्रा प्रमुख अतिथि टङ्कलाल घिसिङज्यू, त्यस्तै बोर्डका कार्यकारी सदस्यज्यू, त्यस्तै गरी विशिष्ट अतिथिमा राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य, पूर्व आइटिएफका अध्यक्ष मेरो अनन्य मित्र अन्जन धमलाज्यू, त्यस्तै गरी यस नेपाल विद्यालय महासङ्घको महासचिव राजकुमार कार्कीज्यू, नेपाल मार्शल आर्ट गेम महासङ्घका महासचिव रूपसिंह मोक्तानज्यू, मेरो महासङ्घका पदाधिकारीज्यूहरू, खेलाडी भाइ बहिनीहरू, प्रशिक्षक साथीहरू, वास्तवमा अगाडि नै सबै कुराहरू आइसकेको छ। बोर्ड सदस्यहरूले भनिसक्नु भएको छ, प्रमुख अतिथिज्यूहरूले पनि भनिसक्नु भएको छ। म धेरै कुरा बोल्न चाहन्न। वास्तवमा यो हामीले सेमिनार अन्जन गुरु अध्यक्ष हुँदाखेरि अम्पायर कोर्स हामीले राष्ट्रिय अम्पायर कोर्स राखेका थियौँ। त्यस पश्चात हामीले पुनः अहिले यो अम्पायर कोर्स राखेका छौँ। हामीले यो राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्ने 10औं राष्ट्रिय प्रतियोगितालाई मध्यनजर गर्दै यो अम्पायर कोर्स राखेका छौँ र हाम्रो आफ्नै गतिविधि राष्ट्रिय प्रतियोगिताका लागि पनि दक्ष अम्पायरको निम्ति यो अम्पायर कोर्स हामीले आजबाट सञ्चालन गरेका छौँ। अघि बोर्ड सदस्य हाम्रा पूर्व अध्यक्ष अन्जन गुरुले भन्नुभयो यो अलिक सुस्ताएको छ। वास्तवमा हामीले विभिन्न रचनात्मक कार्यहरू गर्दै आइरहेका छौँ। हामीले यहाँ मात्र होइन, देशको अनेक कुना काप्चा भूगोलमा प्रतियोगिताहरू, सेमिनारहरू सम्पन्न गर्दै आएका छौँ। अस्ति नै भर्खरै भएको एसियन प्रतियोगितामा नेपालले एसियन प्रतियोगिता गर्ने भनेर जुन हामीले प्रपोजल लिएर गएको थियौँ, त्यो प्रपोजल हाम्रो अनुकूलमा नपरेपछि हामीले एसियन गेम गर्न नसक्ने अवस्था भयौँ। त्यस्तै गरी दक्षिण एसियाली प्रतियोगिताको लागि पनि हामीले प्रपोजल पेस गरेको थियौँ, त्यो पनि श्रीलङ्काले लगेको छ। त्यस कारणले गर्दा पनि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हाम्रो हातभन्दा बाहिरको कुरो हो। त्यो कारणले गर्दाखेरि हामीले अन्तर्राष्ट्रिय प्रतियोगिताहरू बिचमा गर्न सकेका छैनौँ। तर राष्ट्र प्रतियोगिता, प्रदेश स्तर प्रतियोगिता र जिल्ला स्तरीय प्रतियोगिताहरू, भूगोलमा हुने प्रतियोगिताहरू, थुप्रै रचनात्मक प्रतियोगिताहरू हामीले सम्पन्न गरेका छौँ। हामी प्रतियोगिता मात्रै गर्दैनौँ, हामी सामाजिक कार्यमा पनि अग्र छौँ। त्यस कारणले आइटिएफ यो तपाईँको चाहिँ यो देशमा लोकप्रिय बन्दै गएको पनि हामीलाई विश्वास छ। अघि सदस्य सचिवले भन्नुभयो यो अम्पायर भनेको कस्तो हुन्छ, यो अम्पायर कोर्स गरिसकेपछि कस्तो हुन्छ। भाइ बहिनीहरूलाई, कति भाइ बहिनीहरूलाई थाहा छैन, अम्पायर भनेको चाहिँ तपाईँको जज र न्यायाधीश हो। यो हाम्रो अम्पायर टुर्नामेन्ट रुल्समै छ। मलाई त लाग्छ कि सदस्य सचिवले यो टुर्नामेन्ट रुल्स नै पढेर आए जस्तो मलाई लागेको थियो। यो त हाम्रो रुल्समा छ। जुरीमा बस्ने न्यायाधीश हुन्छ, चार कर्नरमा बस्ने अम्पायरहरू चाहिँ जज हुन्छ, सेन्टर रेफ्री बस्ने जज हुन्छ। उनीहरू चार कर्नरले र सेन्टर रेफ्रीले ल्याएको डिसिजनलाई अम्पायरले हेरेर चाहिँ डिसिजन, जुरी चाहिँ न्यायाधीशले हेरेर चाहिँ त्यसको चाहिँ प्रतियोगिताको छिनोफानो गर्ने हो। वास्तवमा त्यो हो। यो चाहिँ एकदमै निष्पक्ष हुनुपर्छ। जसरी न्यायाधीशले तराजुलाई बराबरी चाहिँ उसमा उठाएर पछाडि राखेको हुन्छ, त्यस्तै खालको हुनुपर्छ। तपाईँहरू पनि यो पक्कै अम्पायर लिइसकेपछि, अम्पायर कोर्स गरिसकेपछि तपाईँहरू पनि दक्ष अम्पायर बन्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हुन त हामीले
55 सालदेखि कैयौँ यो अम्पायर कोर्स प्रतियोगिताहरू थुप्रै गरिसकेका छौँ र हामीसँग ती पुराना साथीभाइहरू अहिले छैनन्। किन छैनन् भने टाइकन्डो खेलो, टाइकन्डो खेलिसकेपछि टाइकन्डोबाट हुनुपर्ने उनीहरूले बेनिफिट पाउन सकेनन्, सरकारले दिन सकेन, खेलकुद मन्त्रालयले दिन सकेन, राष्ट्रिय खेलकुद परिषदले दिन सकेन, तीन तहको सरकारले दिन सकेन। त्यसकारण उनीहरू विदेश पलायन हुने बाध्य भएका छन्। अब आज हामीले कम्तीमा पनि 120 जनाको अम्पायर कोर्स गरिरहेका छौँ। अब हामीले एक वर्ष पछाडि फेरि अम्पायर कोर्स राख्यौँ भने यो अनुहार कमै मात्रामा भेटिन्छ, किनभने यिनीहरूको संरक्षण नेपाल आइटिएफले मात्रै गर्न सक्दैन। यो त सरकारले गर्नु पर्यो, खेलकुद मन्त्रालयले गर्नु पर्यो, राष्ट्रिय खेलकुद परिषदले गर्नु पर्यो, विभिन्न तीन तहको सरकारले गर्नु पर्यो, स्कुलले गर्नु पर्यो। यो त हामीले चाहिँ तपाईँको टेक्निकल प्राविधिक मान्छे उत्पादन गर्ने मात्रै हो, यसलाई संरक्षण गर्ने काम त सरकारी निकायको हो। त्यस कारणले सदस्य सचिवलाई पनि म ध्यान आकर्षण गराउँछु। पक्कै पनि हुन त मलाई के लाग्छ भने पहिले पनि यो आइटिएफ राष्ट्रपति रनिङ सिलमा आइटिएफ र तपाईँको हाम्रो प्रमुख अतिथिज्यूको एउटा गेम थियो, त्यो गेम चाहिँ राष्ट्रपति रनिङ सिलमा लाने भनेर उहाँले सिफारिस गर्नुभयो। त्यो पनि त्यत्तिकै अन्यलमा पऱ्यो। आखिर सबै कुरा हामी लिडरहरूले बुझेका छौँ यहाँ, किनभने यो स्थायी सरकार नभएका कारणले खेलकुद गतिविधिलाई एकदमै असर परेको छ, खेलकुदमा काम गर्ने मान्छेलाई एकदमै मार्का परेको छ। जे जे भए पनि खेलकुदले थुप्रै काम गरे तापनि तीन तहको सरकारले चाहिँ अहिले विभिन्न भूगोलमा खेलकुद चाहिँ जोगाएको छ भन्ने मलाई विश्वास पनि छ, आशा पनि छ। मैले धेरै कुरा बोलिनँ, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय खेलकुद, जय ताइक्वान्डो। उद्घाटन सत्र यहीँ समाप्त भएको घोषणा गर्दछु र हाम्रो फोटो सेसन हुन्छ, हामी अगाडि जान्छौँ। चिफ कोच ज्यूले खेलाडीहरूलाई लिएर आउनुहुन्छ, त्यहाँ सदस्य सचिवको भवन अगाडि एउटा फोटो सेसन गर्नेछौँ। धन्यवाद।
ओके, साबुमिम।